अहिले त तत्कालमा त अब मलाई चाहिँ मनपर्ने भनेको अब साम्राज्ञी एक्ट्रेसमा होइन, अब मलाई कुन तरिकाले दर्शाउँ, ज्योति मगर ग्ल्यामर केलाउनुहुन्छ, फिल्टर गर्नुहुन्छ, ढिलै भए पनि होइन उहाँहरूले एउटा चाहिँ ठाउँ दिनुहुन्छ जस्तो लाग्छ। तिमी नै तिमी मेरो मुटुको एउटै धड्कन। मैले चाहिँ यसमा अब मेलोडी सङ प्लस लोक पप।
तपाईँहरू हेर्दै हुनुहुन्छ उज्जवल भविष्य टिभी। सब्सक्राइब र लाइक गर्नुहोला।
नमस्कार, यहाँहरू हेर्दै हुनुहुन्छ उज्जवल भविष्य टिभी अनि उज्जवल भविष्य टिभीमा यहाँहरू सबैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु। आज पनि एकजना अतिथिलाई लिएर स्टुडियोमा उपस्थित भइसकेको छु, म उमेश खड्का र उहाँ चाहिँ हुनुहुन्छ विगत लामो समयदेखि चाहिँ कलाकारिता क्षेत्रमा हुनुहुन्छ, एल्बमहरू पनि निकालिरहनु भएको छ, गीत पनि गाउनुहुन्छ, धेरै प्रतिभा उहाँमा छ। यी कुराहरू सबै मैले खुलाउने छु। उहाँको नाम रहेको छ, उहाँ हुनुहुन्छ सुजन ढकाल। उहाँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। यहाँलाई स्वागत छ।
हजुर नमस्कार, सम्पूर्ण उज्जवल भविष्य टेलिभिजन हेरेर बस्नुभएका दर्शक श्रोतालाई र यहाँलाई पनि thank you very much भन्न चाहन्छु।
धेरै व्यस्त हुनुहुन्छ, भर्खरै एल्बम पनि रिलिज गर्नुभएको छ, के गर्दै हुनुहुन्छ यति बेला?
हजुर अब त यो एल्बमको प्रमोसनमा प्लस मेरो म्युजिक भिडियोहरू पनि लन्च भइरहेको छ होइन, त्यही दौडधुपमा छु यताउता भनौँ न, मिडियाकै कोअर्डिनेसनमा हिँडिरहेको छु।
धेरै विधाहरू छन् यो जुन तपाईँले कलाकारिता क्षेत्रभित्रै लागिराख्नु भएको छ, एल्बमहरू निकालिरहनु भएको छ, गीत पनि गाउनुहुन्छ। कसरी यो क्षेत्रमा चाहिँ तपाईँलाई इच्छा जाग्यो भित्रबाट?
त्यही नै हो, अब सानैदेखि एउटा चाहिँ अब म्युजिकमा यो इन्डस्ट्रीमा के गरौँला भन्ने एउटा प्यासन थियो, एउटा ड्रिम थियो भनौँ न। अब बाल्यकालदेखि एउटा चाइल्डहुडदेखिको एउटा सपना हुन्छ नि त, अब यो क्षेत्रमा म आफू पनि एउटा केही गर्न सक्छु कि, मेरो त्यो प्रतिभाहरूलाई यसमा प्रस्फुटित गर्न सक्छु कि भन्ने एउटा चाहिँ मेरो चाहिँ भनौँ न एउटा भित्री इच्छा शक्ति पनि थियो र फाइनली मैले चाहिँ त्यही अनुरूप अब लागि परेँ भनौँ न। अब चाहिँ मेरो आफ्नै स्वर शब्द सङ्गीतमा 6वटा गीत मैले समावेश गरेर डेप्थ गहिराई भन्ने एल्बम, एउटा चाहिँ पप मेलोडी एल्बम भर्खर मात्र सार्वजनिक गरेको छु। राम्रै छ, रेस्पोन्स राम्रो आइरहेछ, दर्शक श्रोताले मन पराइदिनु भएको छ र फिडब्याक पनि दिइरहनु भएको छ।
कतिको गाह्रो छ एउटै मान्छेले शब्द सङ्गीत अनि आफ्नै आफ्नै सबै कुराहरू हुँदाखेरि त्यही अलिकति दिमाग पनि धेरै चलाउनु पर्ने हुन्छ, अलिकति गाह्रो पनि हुन्छ। कतिको गाह्रो भयो यहाँलाई चाहिँ?
त्यस्तो साह्रै गाह्रो त भएन, किनकि अब सायद सानैदेखि त्यो गीत गजल कविताहरू कोरिराख्ने भएर पनि होला, सानैदेखि एउटा त्यो शैली पनि भएर होला लेख्ने होइन, त्यति साह्रो गाह्रो भएन। एउटा चाहिँ त्यही हो, अब भनौँ न एउटा चाहिँ आफ्नो एउटा ड्रिम पनि थियो र प्यासन पनि, त्यसले गर्दा पनि अब अगाडि बढ्न चाहिँ थप हुन्छ नि, अब यसमा चाहिँ मेरो मेहनत लगाव छँदैछ, त्यति गाह्रो भएन भनौँ न।
जो गीत भर्खरै एल्बम रिलिज गर्नुभएको छ, गीतहरू भिडियो पनि बनाएको छ, कति तिनवटा भिडियो बनाएको छ है एल्बममा, त्यो गीत अलिकति यहाँको मुखबाट सुनौँ न।
हजुर स्योर भइहाल्छ नि। मेरो फर्स्ट सङ चाहिँ तिमी नै तिमी भन्ने बोलको गीत हो, यो चाहिँ पप मेलोडीमै पर्छ जनर। हुन्छ म थोरै दुई लाइन। तिमी नै तिमी मेरो मुटुको एउटै धड्कन, तिमीमै हराइरहे तिमीमै डुबिरहे, तिम्रै प्रतीक्षामा प्रत्येक प्रहर तिमीलाई नै चाहिरहे।
धेरै मिठो स्वर छ यहाँकोले। जुन एल्बम निकाल्नु भएको छ त्यसमा कस्ता कस्ता गीतहरू समावेश गर्नुभएको छ?
हजुर मैले चाहिँ यसमा अब मेलोडी सङ प्लस लोक पप अनि अलिकति यो चाहिँ आधुनिक शैलीको गीतहरू पनि र फ्युजन पप फ्युजन मिलाएर पनि समावेश गरेर 5 देखि 6वटासम्म मिलाएको छु भनौँ न सङ।
जस्तै एल्बममा भिडियोहरू पनि छ, भिडियो पनि यहाँले चाहिँ रिलिज गरिसक्नु भएको छ, गीतहरू रिलिज गर्नुभएको छ। यहाँको आफ्नो साथीभाइ अनि आफन्तहरूबाट चाहिँ कस्तो खालको प्रतिक्रिया पाइरहनु भएको छ?
हजुर राम्रो रेस्पोन्स आएको छ। अब म्युजिक भिडियोहरू पनि लन्च भइसक्यो होइन, रिलिज भयो। मेरो फर्स्ट तिमी नै तिमी चाहिँ म आफैले पनि एक्ट गरेको छु एज अ मेल मोडल र फिमेलमा बेनिसा हमालज्यूले साथ दिनुभएको छ एक्ट्रेस। यसलाई चाहिँ मैले टस म्युजिक प्रालीबाट बजारमा ल्याएको थिएँ। यसलाई चाहिँ क्यामेरामा अखिल बास्तोला, डिरेक्सन सरोज रावल अनि एडिटिङमा विकास गेवालीजीले सबैले साथ दिनुभएको थियो। राम्रो रेस्पोन्स गर्नुभएको छ, अझै गर्दै जाऊ भन्नुहुन्छ, हौसला दिनुहुन्छ साथीभाइ आफन्त शुभेच्छुक सबैले एउटा राम्रो चाहिँ कम्प्लिमेन्ट दिनुभएको छ।
जस्तै यहाँले यो क्षेत्रमा लाग्दाखेरि कसको चाहिँ यहाँले गीत सुन्नुभयो अनि कोबाट चाहिँ एकदम प्रेरित भएर चाहिँ यो क्षेत्रमा लाग्नुभयो?
हजुर मैले अब सानैदेखि अब स्वर्गीय अरुण थापा दाजु अनि हाम्रो ओम विक्रम विष्ट दाई, प्लस हाम्रो दिप श्रेष्ठ दाईहरू सबैलाई फलो गर्दै आउँथेँ म होइन, सुन्दै आउँथेँ गीतहरू। अब आफूलाई पनि त्यो एउटा रचना गरौँ भन्ने एउटा फिल हुन्थ्यो, महसुस हुन्थ्यो र त्यही अनुरूप मैले चाहिँ अब आफूले आफ्नो सक्दो क्षमताले भ्याएअनुसार अब गरिरहेको छु भनौँ न। यो फर्स्ट एल्बम सार्वजनिक गरेदेखि अब आउने भविष्यमा पनि अरू पनि गीत सङ्गीतमा चाहिँ आफूलाई चाहिँ भनौँ न अब यसमा ढाल्ने प्रयास गर्नेछु।
तपाईँले नेपालको गायक गायिकाहरू मध्येमा चाहिँ को मनपर्छ यहाँलाई?
अहिले चलन चल्तीको भनौँ कि पहिलेदेखि?
पहिलेदेखि नै।
हजुर, पहिलेदेखि नै त मलाई दिप श्रेष्ठ दाईको एकदम म बिग फ्यान भनौँ न। ओम दाजुको पनि अब पप क्षेत्रमा उहाँको पनि विशेष योगदान रहेको छ। उहाँलाई चाहिँ अब किङ अफ पप नै भनिन्छ होइन, र चाहिँ सबै उहाँहरूकोबाट भनौँ न त्यसरी फलो गरेको।
यहाँको एल्बममा धेरै कतिवटा गीत रहेको छ?
टोटल मैले 6वटा सङ लिएको छु, प्लस एउटा चाहिँ इन्स्ट्रुमेन्टल पनि ट्र्याक राखेको छु।
जस्तै एल्बममा भएको गीत मध्येमा तपाईँलाई अलिकति चाहिँ मन छोएको अनि मन परेको गीत कुन छ?
मलाई त अभियसली अब सबै गीत नै मनपर्छ पक्कै पनि होइन, र तीमध्येमा चाहिँ एउटा अलिकति फर्स्ट सङ पनि भएर होला, पहिलो लाइफको पहिलो रेकर्डेड सङ तिमी नै तिमी हो मलाई अलिकति टची लाग्छ भनौँ।
तपाईँको एल्बममै रहेको एउटा गीत सुनाउन यति बेर हामी।
स्योर। मेरो चाहिँ अब भर्खर मात्र अब आउँदैछ सुन केसरी भन्ने अलिकति डान्सिङ प्याटर्न छ यसमा, नाचगान शैलीको, त्यही थोरै म सुनाउँछु। पाउजूको छमछम तालैमा नाच्दै, गाजलु ती आँखाको तिर चलाउँदै, आउन बोलिदेऊ मनमुटु जोडिदेऊ, यसरी नतर्किदेऊ, सुन केसरी सुन केसरी ए है सुन केसरी। हजुर।
मिठो स्वर छ। गीतहरू यहाँले धेरै गाइरहनु भएको छ अनि मोडलिङ पनि गर्नुहुन्छ, शब्द सङ्गीत पनि भइरहनु भएको छ होइन? यी सबै कामहरू जुन गरिरहनु भएको छ नि, यो चाहिँ कसरी तपाईँले यसको सेड्युल मिलाएर कसरी गर्नुहुन्छ?
सेड्युल अब मिलिरहेछ। अब भनौँ न अब त्यति साह्रो म बाहिर त्यति क्राउडेड प्लेसहरूमा त्यति ह्याङ आउट गर्दिनँ। अब एउटा मेरो एउटा आफ्नै जोन हुन्छ, पिस जोन, एउटा एकान्त प्रेमी पनि भनौँ सायद जहाँसम्म लाग्छ। अब तपाईँ पनि कलाकार मान्छे, एकान्त मनपर्छ होला पक्कै पनि होइन, रचनाहरू फुट्छ होला भित्र मनदेखि। अब मलाई पनि त्यही नै हो। जब म आफू भनौँ न अब एउटा आफूलाई अलिकति एउटा शान्त वातावरणमा अब आफू प्रवेश गर्छु, अब बिस्तारै अब एउटा त्यो क्रमिक रूपमा आउँछ भनौँ न गीत सङ्गीतहरू लेख्ने क्रमहरू, र हल्का अलिकति माइन्डमा आएपछि म कोरिहाल्छु पानामा भनौँ त्यसरी।
कस्तो भने नि, जस्तै गीत गाउँदा अर्कै फिल्डमा गाउनुपर्ने हुन्छ, लेख्दा अर्कै फिल्डमा, अनि क्यामेरा अगाडि फेस हुँदाखेरि अर्कै तरिकाले फेस हुनुपर्ने हुन्छ। तर यी चाहिँ दुई तिनजनाको क्यारेक्टर एक आफैले निभाउँदाखेरि चाहिँ कस्तो लाग्छ?
एकदमै डेफिनेटली त्यो त एउटा अमेजिङ कुरा हो होइन, तर अब आफ्नो बयान आफै नगरौँ, आफ्नो प्रशंसा त्यो भ्याएकै छु गरेकै छु भनौँ न। अब टाइम स्केड्युल मिलाएर अब त्यो अनुसार चलिरहेको छु। अब गड ग्रेस, ईश्वर प्रभुको कृपा, भगवान्को र सबैको साथ, दर्शक श्रोताको माया र हौसलाले अगाडि बढिरहेको छु। जुराउँछु टाइम समय बनाउनु।
अब यहाँको चाहिँ एकदम तत्काल चाहिँ के कोसेली लिएर आउनुहुँदैछ दर्शक श्रोतामा?
एकदमै राम्रो क्वेसन गर्नुभयो। डेफिनेटली मेरो चाहिँ अब यो सुन केसरी भन्ने अब 2-3 दिनको अन्तरालमा फरकमा भनौँ न म्युजिक भिडियोसहित आउँदैछ।
भिडियोसहित आउँछ कि अडियो?
यसलाई चाहिँ मैले A1 music स्टुडियोमा रेकर्ड गरेको थिएँ र चाहिँ यसलाई चाहिँ क्यामेरामा लिकेश महर्जन र विकास अधिकारीज्यूले साथ दिनुभएको छ भने अब मेरो आफ्नै डिरेक्सन र सञ्चारकर्मी मित्र माधव अधिकारीजीको पनि निर्देशनमा भूमिका रहेको छ र मेल मोडलमा दिवस खड्का र फिमेलमा सुजना ढकालजी हुनुहुन्छ। सबैको एउटा राम्रो टिम कोअर्डिनेसन भएको छ र अब लगत्तै मैले सार्वजनिक गर्दैछु। एडिटिङमा हाम्रो राजन पुवर दाजुले गर्दै हुनुहुन्छ। राम्रै छ भनौँ न, एउटा तालमेल मिलेकै छ। अलिकति डान्सिङ थिम रहेको छ नाचगान शैलीमा। आशा छ अब पक्कै पनि मेरो दर्शक श्रोताले अब मेरो यो पप मेलोडीबाट छुट्टै अलिकति हटेर त्यहाँबाट भनौँ न फरक शैलीको ल्याएको छु। होप फर पोजिटिभ, राम्रै होला।
अलिकति रमाइलो कुराकानी पनि गरौँ। यहाँलाई एकदम हट लाग्ने चाहिँ अहिलेका मोडलहरू को हुन्? लेडिज एकजना, जेन्ट्स एकजना।
अहिलेको हट मोडल अब सबै प्राय अब हट नै हुनुहुन्छ भनौँ न। अब उहाँहरूको अब हट भनेर अब अलिकति त्यो आफूलाई लाग्ने त्यो ग्ल्यामर लुकलाई मात्रै नभएर अलिकति उहाँहरूको त्यो कामको गराइ पनि अलिकति हट बोल्ड टाइपको भनौँ न होइन।
आफूलाई लाग्ने हुन्छ नि।
अहिले त तत्कालमा त अब मलाई चाहिँ मनपर्ने भनेको अब साम्राज्ञी एक्ट्रेसमा है उहाँ नै ठिक लाग्छ भनौँ न।
तपाईँलाई मैले एक दुईवटा नाम भन्नेछु, त्यसको परिभाषा गर्नुपर्ने हुन्छ तपाईँले है। पहिलो छ ज्योति मगर,
अब मलाई कुन तरिकाले दर्शाउँ, ज्योति मगर ग्ल्यामर त्यही नै होला।
त्यति
वान वर्डमा ग्ल्यामरस भनौँ न, त्यही बोल्ड। अब कन्फ्युज भएँ। अब
तपाईँले अहिले जुन चाहिँ कलाकारहरूले अनि यो मोडलिङ क्षेत्रका मान्छेहरूले छोटो छोटो लुगाहरू लाएर धेरै चर्चा परिचर्चाहरू आइरहेका हुन्छन्, जस्तै मैले एकजना ज्योति मगर भने होइन, यो मध्येमा तपाईँलाई अलिकति चाहिँ भर्खर भर्खर मोडलिङ गरिरहेकाहरू को कोलाई तपाईँ चाहिँ मजाले उहाँहरूको भिडियोहरू हेर्नु भएको छ?
मैले त्यति साह्रो छोटो कपडा लगाएर अब खै अब माइन्डमा नआएको हो कि नाम नथाहा पाएको हो कि, आउनु त हेरिरहेको हुन्छु, अब दिन प्रतिदिन यस्तो भिडियोहरू आइरहेको छ होइन, मेबी नोटिस नगरेर होला जस्तो लाग्छ, तर हेरिरहेको छु। अब ज्योति मगरजी त अब पहिलेदेखि अब चर्चामा सुन्दै आएको उहाँको त्यो होइन, अब तर पछिल्लो पिरियडमा म अलिकति त्यति साह्रो नोटिस गर्न सकेन त्यसरी हुन्छ नि, अब आफ्नो एउटा आइडी बनाएको अब मोडेलहरू तर देखिरहेको हुन्छु मैले उहाँहरूलाई।
जस्तै चाहिँ धेरै मान्छेहरूले दुःख गरिरहेका हुन्छन्, यो क्षेत्रमा काम गरिरहेका हुन्छन्, तर झ्याप्प जो भाइरल हुन्छ, जसलाई चाहिँ अलिकति अगाडि दर्शक श्रोताले चिन्छन्, मान्छेले दसौँ बिसौँ वर्ष अगाडिदेखि काम गरेर आएर पनि चिन्दैनन् होइन, खास यो चाहिँ के होला यो बताइदिनुहोस्।
त्यही त अब यसमा अब त्यही हो, पोजिटिभ नेगेटिभ दुइटै पक्ष हुन्छ यसमा होइन। अब कतिपयले अब वर्षौँदेखि एउटा यसमा चाहिँ एउटा तपस्या छ भनौँ न, अब लागि परेर मिडियामा, म्युजिकमा, यो इन्डस्ट्रीमा आएर भर्खर भर्खर मात्र पनि नोटिस हुनुभएको छ। अब कतिपय अब एउटै गीत सङ्गीतबाट पनि अथवा एउटै कुनै स्क्यान्डल विवाद मचाएर पनि चर्चामा आउनु भएको छैन। त्यो एउटा लक बाई चान्स पनि भनौँ अथवा चाहिँ एउटा आफ्नो एउटा किस्मत सौभाग्य पनि हो होइन। अनि प्लस अब मलाई के लाग्छ भने अब आफूले चाहिँ राम्रो गर्दै जानुपर्छ होइन, आफूले चाहिँ अब हार खानु हुँदैन, होपलेस हुनु हुँदैन, राम्रो गर्दै जाने, राम्रो गर्दै जाने। अब आफ्नो एउटा शैली, आफ्नो एउटा छुट्टै ट्र्याक हुन्छ होइन। अब मेरो आफ्नै पप मेलोडी छ, मेरो आफ्नै ट्र्याक वे छ। अब म चाहिँ एक्कासी भाइरल हुन्छु भनेर डिफ्रेन्ट ट्र्याकमा गएर रक जनर युज गर्ने अथवा अलिकति हुन्छ नि अब त्यस्तै अलिकति शब्द सङ्गीतहरू राखेर अलिकति चिप टाइपको गीतहरू सङ्गीत बजारमा पस्किने, त्यसरी त मलाई भाइरल हुनु पक्कै छैन होइन। र मलाई त्यही लाग्छ अब आफ्नो क्षेत्रमा आफ्नो ट्र्याकमा गर्दै जाने राम्रो, अझै एकपछि अर्को राम्रो कृतिहरू दिँदै जाने। दर्शक श्रोताहरू अलिकति बुझ्ने भइसक्नु भएको छ, केलाउनुहुन्छ, फिल्टर गर्नुहुन्छ, ढिलै भए पनि होइन उहाँहरूले एउटा चाहिँ ठाउँ दिनुहुन्छ जस्तो लाग्छ।
जस्तै चाहिँ यो कलाकारिता क्षेत्रमा चाहिँ नि विशेष गरेर महिलाहरूलाई एकदम सजिलो छ, लेडिजहरूलाई भनौँ न, जेन्ट्सहरूलाई एकदम गाह्रो छ, किन होला?
अब यो महिलाहरूलाई सजिलो, अब मलाई त झन् उल्टो लाग्छ, महिलाहरूलाई धेरै गाह्रो छ जस्तो लाग्छ है। अब जेन्ट्सलाई बरु सजिलो छ जस्तो लाग्छ, महिलाहरू बिचरा दुःख पाउनुहुन्छ, दौडधुप धेरै ठाउँमा गर्नुपर्छ, धेरै होइन ठाउँहरूमा आफ्नो एउटा चिनारी दिनुपर्ने हुन्छ, कुन तरिकाले कहाँ कसरी प्रस्तुत हुनुपर्ने हुन्छ होइन। अब मेबी अब खै अब कसरी त्यो तुलनात्मक रूपमा अब कसरी लिनु खै होइन। अब दुवैले आफ्नो आफ्नो ठाउँमा श्रम छ, दुःख छ, त्यही नै हो।
म अब अलिकति पारिवारिकतर्फ पनि लाग्छु। यहाँको परिवारमा कतिजना हुनुहुन्छ, यहाँ कहाँ जन्मिनु?
मेरो मम्मी बुवा हुनुहुन्छ, दुवैजना गभर्मेन्टल सेक्टरमा आबद्ध हुनुहुन्छ, सरकारी जागिरी। अनि मेरो मिसेस, मेरो सानो छोरी हुनुहुन्छ, अहिले 5 वर्षको दौरानमा हुनुहुन्छ, एज रनिङ। मेरो चाहिँ जन्म काठमाडौँमै यहीँ भएको हो र मेरो सब हुर्किने सबै अब जुनियर लेभलको एजुकेसन शिक्षाहरू सबै मैले सुर्खेतमै गरेँ, कर्णाली प्रदेश। पछि हायर एजुकेसन मेरो यहीँ काठमाडौँमै सबै भयो। र यतै म चाहिँ यतैको वातावरणमा आफूलाई अब भनौँ न रहनसहन यतैमा आफूलाई चाहिँ ढाल्न पुगेँ भनौँ, यही नै हो।
भनेपछि अहिले सुर्खेततिरै बसोबास गरिरहनु।
हजुर, मेरो सुर्खेत र यहाँ पनि अप डाउन भइरहेको हुन्छ, अब यताउता गरिरहेको हुन्छु म भनौँ न कामको सिलसिलामा पनि।
जुन भर्खरै धरानमा चाहिँ अवार्ड कार्यक्रममा यहाँ सम्मान पनि हुनुभएको छ, खास यो के को अवार्ड हो अलिकति बताइदिनुहोस् न।
यो मैले best new pop artist award लिएको छु, मेरो तिमी नै तिमी भन्ने बोलको गीतबाट। भर्खरै मात्र हिजो सम्पन्न भयो कार्यक्रम। राम्रो छ, अब हौसला प्रदान भएको छ। एउटा कलाकारलाई अवार्ड लिनु भनेको एउटा चाहिँ not a joke होइन, एकदमै चाहिँ खुसीको कुरा हो र प्लस थप आगामी दिनमा अझै चाहिँ राम्रो प्रस्तुति दिने एउटा हौसला हो, मोटिभेसन हो। राम्रो छ, खुसी लागिरहेछ।
जस्तै फ्यामिलीबाट चाहिँ आमा बुवा अनि आफ्नो श्रीमतीहरूले कतिको सपोर्ट गरिरहनु भएको छ?
हजुर, एकदमै मलाई चाहिँ त्यो कुरामा एकदमै लकी ठान्छु म आफूलाई, एकदमै सपोर्टिभ हुनुहुन्छ मम्मी बुवा, मेरो परिवार सबैजना, विशेष सबैको साथ छ, हौसला छ, एउटा मोटिभेसन दिनुहुन्छ के गर्नुहोस् यो क्षेत्रमा राम्रो छ, अझै राम्रो गर्दै जानुहोस् भन्नुहुन्छ। बुवा आमाले पनि अब गर्दै जाऊ बाबु होइन, एक न एक दिन राम्रो हुन्छ, अब आफूले होपलेस हुनु हुँदैन होइन, राम्रै भन्नुहुन्छ, प्रेरणा दिनुहुन्छ भनौँ न।
लगभग हामी अन्त्यमा पनि छौँ। यति बेला जतिजनाले उज्जवल भविष्य टिभी हेरेर बसिरहनु भएको छ, यहाँलाई धेरै माया गर्नुहुन्छ, धेरैले चिन्नु पनि हुन्छ र जतिजनाले चिन्नु भएको छैन अब यो इन्टरभ्यू हेरेपछि चिन्नुहुनेछ। उहाँहरू दर्शक श्रोतालाई के भन्न चाहनुहुन्छ?
हजुर, अब दर्शक श्रोता त भगवान् नै सरा हुनुभयो होइन, अब त्यही नै भन्न चाहन्छु। भर्खर भर्खर इन्डस्ट्रीमा नयाँ आएको छु, एउटा एल्बम डेप्थ गहिराई भनेर अब अलिकति पप रोमान्टिक मेलोडी एल्बम छ। सबै खालको गीतहरू समावेश गर्ने प्रयास गरेको छु। सुनिदिनु होला, हेरिदिनु होला। युट्युबमा पनि मैले दुई तिनवटा मेरो म्युजिक भिडियोहरू आइसकेको छ। र अहिले फेरि पनि अब तत्कालै सुनकेसरी भन्ने बोलको गीत आउँदैछ। पक्कै पनि फिडब्याक दिनु होला, कस्तो छ, के बनेको छ, गीत सङ्गीत कस्तो छ त्यसमा। त्यही अनुरूप मेरो आगामी दिनहरूमा सुधारात्मक क्रमहरू बढ्दै जानेछ। त्यति भन्दै यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र उज्जवल भविष्य टेलिभिजनलाई पनि धेरै धेरै हृदयदेखि धन्यवाद दिँदै thank you भन्न चाहन्छु।
यहाँले चाहिँ यहाँको महत्त्वपूर्ण समय उपलब्ध गराएर हाम्रो निम्तोलाई स्वीकारेर यहाँ आइदिनु भएको लागि यहाँलाई पनि धेरै धेरै धन्यवाद।
Thank you very much, thank you.
हवस् त, कार्यक्रमको निर्धारित समय सकिसकेको छ र आजको कुराकानी कस्तो लाग्यो सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला अनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला अनि यो भिडियोलाई लाइक सेयर गरिदिनु होला भन्दै आजको कार्यक्रमबाट म पनि बिदा चाहन्छु। हवस् त, नमस्ते।